म केही हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई अगाडि मञ्चमा आमन्त्रण गर्दछु। हाम्रा विजयी विद्यार्थी भाइ बहिनीहरूलाई मेडल लगाएर रवैती मेडल लगाइदिनु हुनको लागि आजको कार्यक्रमका प्रमुख अतिथि आँबुखैरेनी गाउँपालिकाका अध्यक्ष श्री चुन्द्र चुमाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रामचन्द्र दिनु है। म अब जानु अलिअलि फोटो खिचेर गइहाल्छु।
त्यसै गरी विजयी विद्यार्थी भाइ बहिनीहरूलाई प्रमाणपत्र प्रदान गर्नुको लागि आजको कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका आँबुखैरेनी क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्री ऋषि केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विजयी विद्यार्थी भाइ बहिनीहरूलाई अबिर लगाइदिनु हुनको लागि आँबुखैरेनी क्याम्पस अतिरिक्त क्रियाकलाप सञ्चालन समितिका संयोजक तथा आँबुखैरेनी क्याम्पसका सहायक क्याम्पस प्रमुख श्री रामचन्द्र आचार्यज्यूलाई पनि अगाडि मञ्चमा बोलाउँदछु। जाँदैछु र यसमा सुरुमा म छात्र तर्फबाट विजयी विद्यार्थी भाइहरूको नाम वाचन गर्न गइरहेको छु। कृपया विजयी विद्यार्थी भाइहरू क्रमशः मञ्चमा आफ्नो पुरस्कार ग्रहणको लागि आइदिनु होला। डोरी तान्ने खेलमा विजयी हुने छात्रहरू हुनुहुन्छ ओम थापा, व्यवस्थापन चौथो वर्षबाट ओम थापा, टोपराज राणा, अभिवास थापा, त्यस्तै बिएड प्रथम वर्षबाट गणेश गुरुङ, व्यवस्थापन संकाय चौथो वर्षबाट सङ्गीत श्रेष्ठ, जलिल गुरुङ, विपिन कुमार शाह, सोनाम गुरुङ र कैलाश थापा। विजयी विद्यार्थी भाइहरू कृपया मञ्चमा आइदिनु होला। दिनुहुनको लागि उपस्थित सम्पूर्ण महानुभावहरूमा पनि हार्दिक अनुरोध गर्दछु। खेलमा नै छात्र तर्फबाट विजय हुने विद्यार्थी बहिनीहरूको नाम म वाचन गर्न गइरहेको छु। विद्यार्थी बहिनीहरू क्रमशः मञ्चमा आइदिनु होला। छात्रातर्फ प्रथम हुने विद्यार्थी बहिनीहरूको नाम यस प्रकार रहेको छ: स्मारिका शाह, व्यवस्थापन चौथो वर्षबाट, प्रीति गुरुङ, सुनिशा अधिकारी, समीक्षा थापा, सुषमा लामा, बिन्दु आचार्य, लक्ष्मी गुरुङ, अमिषा थापा, अनुषा थापा र सुजिता खड्का। सम्पूर्ण विद्यार्थी विजयी विद्यार्थी बहिनीहरू कृपया अगाडि मञ्चमा आइदिनु होला।
सर, अरू 5 मिनट बस्नु मिल्छ।
प्रतियोगिताका विजयी विद्यार्थी भाइ बहिनीहरूलाई मेरो प्रमाणपत्र तथा अबिर लगाएर सम्मान गरिदिनु हुनको लागि आँबुखैरेनी क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष श्री कृष्ण देवकोटाज्यू र श्री सन्त बहादुर केसीज्यूलाई मञ्चमा।
आमन्त्रण गर्दछु। पोखराज राणा, सञ्जीव श्रेष्ठ, अविनाश थापा, विपिन कुमार शाह, सोनम गुरुङ, ओम थापा र जनिल गुरुङ। सम्पूर्ण विद्यार्थी भाइहरू कृपया अगाडि आइदिनु होला। गत कार्तिक 30 गते भएको भलिबल प्रतियोगितामा निकै नै उत्कृष्ट पर्फर्मेन्स गरेर प्रथम हुन सफल हुनुभएका यी भाइहरूलाई हौसला स्वरूप सम्पूर्ण महानुभावहरूले जोरदार ताली बजाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी भलिबल छात्रातर्फ विजयी हुन सफल हुनुभएका बहिनीहरूको नाम म वाचन गर्न गइरहेको छु, कृपया अगाडि आइ। यसै गरी प्रीति गुरुङ, लक्ष्मी थापा, स्मारिका शाह, समीक्षा श्रेष्ठ र अस्मिता थापा। विद्यार्थी बहिनीहरू कृपया छिटो मञ्चमा आइदिनु होला।
अलि नजिक नजिक भएर बस।
धन्यवाद। अतिथिज्यूहरूलाई मञ्चमा बोलाउन चाहन्छु। यस कार्यक्रमलाई अगाडि बढाउनको लागि सहजता गरिदिनुको लागि आँबुखैरेनी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री मनोज कुमार श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। आँबुखैरेनी क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष श्री बंशीराम प्रधानज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। र म्युजिकल चेयरको छात्रतर्फ विजयी हुने बहिनीहरू हुनुहुन्छ लक्ष्मी थापा, कृपया अगाडि आइदिनु होला। म्युजिकल चेयरमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल बहिनी हुनुहुन्छ सरिता प्रजा, बहिनीलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ बहिनी सुषमा भट्ट, कृपया अगाडि मञ्चमा आइदिनु होला। यस्तै गरी म्युजिकल चेयर छात्रतर्फका विजयी विद्यार्थी भाइहरूलाई आमन्त्रण गर्न चाहन्छु र म तृतीय स्थानबाट सुरु गर्न चाहे। म्युजिकल चेयर छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल हुने भाइ हुनुहुन्छ सोमन गुरुङ। यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भाइ हुनुहुन्छ रोमन होता। र प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ विद्यार्थी भाइ गङ्गा प्रसाद लामिछाने।
विद्यार्थी भाइ बहिनीहरूको नाम वाचन गर्न जाँदैछु र यो कार्यक्रमलाई सहज गरिदिनुको लागि आँबुखैरेनी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष श्री निशान मगरज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा आमन्त्रण गर्दछु। र सर्टपुटमा विजय हुने विद्यार्थी बहिनीहरू हुनुहुन्छ, तृतीय स्थान हासिल गर्न सफल हुने बहिनी हुनुहुन्छ स्मारिका शाह। यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल हुने बहिनी हुनुहुन्छ अस्मिता थापा। र सर्टपुट छात्रतर्फै प्रथम स्थान हासिल गर्न सफल हुनुभएकी बहिनी हुनुहुन्छ प्रीति गुरुङ। सर्टपुट छात्रतर्फ विजय हुन सफल हुने विद्यार्थी भाइहरूको नाम यस प्रकार रहेको छ। तृतीय स्थान हासिल गर्न सफल हुने भाइ हुनुहुन्छ समीर श्रेष्ठ। यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुने भाइ हुनुहुन्छ जनिल गुरुङ। र प्रथम स्थान हासिल गर्न सफल हुने भाइ हुनुहुन्छ निशान थापा। विजय हुने विद्यार्थी भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेको छु र यस कार्यक्रमलाई सहज गरिदिनुको लागि आँबुखैरेनी क्याम्पस सञ्चालक समितिका सदस्य श्री लक्ष्मण पौडेल सरलाई मञ्चमा आमन्त्रण गर्दछु। आँबुखैरेनी क्याम्पस अतिरिक्त सञ्चालक समितिका सदस्य विद्यार्थी बहिनी सङ्गीता थापाज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी यस कार्यक्रमलाई सहजता प्रदान प्रमुख श्री बाबुराम देवकोटा सरलाई मञ्चमा आमन्त्रण गर्दछु। र ब्याडमिन्टनमा विजयी हुने विद्यार्थी बहिनीहरू हुनुहुन्छ अस्मिता थापा र मनिका खत्री। प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ अस्मिता थापा र मनिका खत्री। कृपया बहिनीहरू हुनुहुन्छ स्मारिका शाह र सुनिता अधिकारी, कृपया बहिनीहरू अगाडि आइदिनु होला। र तृतीय स्थान हासिल गर्न सफल हुनुभएका बहिनीहरू हुनुहुन्छ सरिता प्रजा र विज्ञा राणा मगर, कृपया अगाडि आइदिनु होला। यस्तै गरी ब्याडमिन्टन छात्रतर्फ विजय हुने विद्यार्थी भाइहरूको नाममा वाचन गर्न गइरहेको छु। कृपया विद्यार्थी भाइहरू अगाडि मञ्चमा आइदिनु होला। ब्याडमिन्टन छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ भाइहरू गङ्गा प्रसाद लामिछाने र रोमन रोका। तृतीय स्थान हासिल गर्न सफल हुने विद्यार्थी भाइहरू गङ्गा प्रसाद लामिछाने र रोमन रोका। यस्तै गरी धन्यवाद सर। यसपछि प्रथम हुन सफल हुने विद्यार्थी भाइ र बहिनीको नाम वाचन गर्न गइरहेका छौँ र यो कार्यक्रमलाई सहज गरिदिनको लागि आँबुखैरेनी निवासी समाजसेवी यसै क्याम्पसका अक्षयदाता श्री रत्न कुँवरज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। पालिकाका शिक्षाविद तथा समाजसेवी श्री युवराज बराले सरलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। भएकी